चाहिँ यहाँ अब आज सुँगुरको मासु पकाउन रेडी। त्यो तेल तातो भयो। यो मासु चाहिँ मैले अघि नै बोइल गरिराखेको थिएँ ल, यो उसमा तातो पानीमा है। अहिले म हर्दीहरू चाहिँ लगाउँदिनँ किनभने अलिक खर्राउनुपर्छ रातो, नुन मात्रै लगाउँछु है। ल, म अब यसमा चाहिँ अलिकति लसुनको पेस्ट लगाउँछु है। लसुनको पेस्ट खरिसकेको यो, अनि अदुवाको पेस्ट है। अदुवालाई अलिकति म ड्राई गर्छु, अदुवाको पेस्ट र लसुनलाई है। अदुवा र लसुनको पेस्ट चाहिँ अलिक रातो रातो भयो है। अब यसमा म अलिकति मिक्स जिरा र धनियाँको धुलो लगाउँछु है, थोरै त्यो मात्रामा। यो चाहिँ म थोरै लगाउँछु नै प्रायः। ल, एड गर्छु म है। ल, यो चाहिँ लगभग लगभग यति नै हो। अब अलिकति म खोर्सानीको धुलो लगाउँछु है। अब नुनसुनहरू लागेको छैन, अरेको छैन भने चाहिँ अलिक पछि म चाहिँ थोरै लगाउँछु। अहिलेलाई चाहिँ यति नै। त्यो पानीहरू सबै सुकाउँछु किनभने यो टमाटरको पानीहरू अलिअलि हाल्छ। सबै सुकाएर माथिबाट धनियाँ लगाएको म फेरि हजुरहरूलाई देखाउँछु है। ल, छोप्नु त हुन्न त्यही पनि। ल ल, अब कतिको चाहिँ अब चाहिँ मैले छोप्दिनँ। मैले एकाबाट साथमा छोपेको है। है। अब चाहिँ मेरो सुँगुरको मासु चाहिँ लगभग लगभग रेडी भयो। यसो छोपिदिएँ हाफ गरेर। अब चाहिँ म यसमा धनियाँ अलिकति एड गर्छु है। त्यहाँबाट यो सब्जी चाहिँ रेडी भयो है। दाल चाहिँ मैले अघि नै अलरेडी बनाइसकेको रातो दाल है। अब चाहिँ रातो दाल खाने। सुँगुरको मासु चाहिँ एकदम रेडी भयो, एकदम डिप फ्राई गरिदिएको थिएँ। अब दिदी खाने बेला भयो। यो चाहिँ सुँगुरको मासु डिप फ्राई गरेको है। ल, अनि यो चाहिँ रातो दाल भइहाल्यो, यो पापड भइहाल्यो, यो चाहिँ किम्ची है, यहाँ चाहिँ गाजर अनि चिनाकोल अग्रम बग्रम मिसाएकोहरू छ है। अनि यो चाहिँ सलाद भइहाल्यो। ल, हेलो, हाई, नमस्ते। लु, अब चाहिँ दिदी खाना खाने टाइम भइसक्यो। यहाँ चाहिँ बेसरी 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 जाडो छ है मेरो प्रियहरू। हिजो हिउँ हल्का हल्का चुस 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 परेको थियो है। पानी नपरेको भए त हिउँ मजाले जमिन्थ्यो होला। पानी पनि पर्छ, हिउँ पनि पर्छ है, तर त्यति धेरै छैन, ठिकै परेको छ। तर जाडो चाहिँ बेसरी छ है। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला, सन्चो सुबिस्तै हुनुहुन्छ होला है। हामी पनि तपाईँहरूको आशीर्वाद मायाले आराम कुशलै छौँ हामी दुईजना। ल ल, अब चाहिँ म यहाँ खाना खानु तयार छ, बोरै लगाएर आएको है। ल, यो चाहिँ रातो दाल भइहाल्यो। ल, अत ल, खाएँ हजुर। अझ सुँगुरको डिप बनाएको छ। सरी, अलिकति। वाउ।
ल, कता अर्को। मिठो भएछ पोर्क त। ल।
पिरो भयो। भात त तलतिर तलतिर झर्छ त, थोरै भात पनि हुँदैन, नझरोस् पनि कसरी। उयो लो, अलिकति लिएर आउँ त। कस्तो दामी भएछ, डिप फ्राई गरेको मजाले टेस्टी भएछ। अब चाहिँ यसको ग्रेभीसँग खानु पर्यो, धेरै ग्रेभी खाएँ मैले। ल, अब दाल नखाने। ल, सरी, सरी, सरी। ल, अब यसको ग्रेभीसँग अब दाल नखाने, दाल धेरै खायो। साह्रै मिठो भएछ तर। पेपरसम्म त पेपरको लागेको छ क्या।
अब यति चाहिँ सक्छु म। मासु लिएर यति चाहिँ म खाइसक्दिनँ है, खान्छ धेरै मासु त। ल, अब त मैले चाहिँ खाइसकेँ। तपाईँहरू पनि स्टे सेफ रहनु होला, हामी पनि स्टे सेफ छौँ है। अब जाडो छ बेसरी, यहाँ पनि बढिरहेको छ, जस्तो छ त्यस्तै छ। अब तपाईँ हामी आफै आफै सेफ भएर बसौँ। खाँदै जाँदा गल्ती त्रुटि भयो भने क्षमा चाहँदै, जो जसले हामीलाई मिठो मिठो कमेन्ट गरिकन छोड्नु भएको छ, अनि लाइक गरिदिनु भएको छ, बेल आइकन बजाइदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, उहाँहरूलाई हृदय हृदयबाट उसको तर्फबाट, मेरो तर्फबाट हजुरलाई धन्यवाद टक्राउँछौँ है। हाम्रो धन्यवाद हजुरले स्वीकारिदिनु होला। ल, अब चाहिँ दिदी छुट्न चाहन्छ। फेरि अन्तिममा खाँदै जाँदा गल्ती त्रुटि भएपछि क्षमा चाहँदै तपाईँहरूसँग बिदा हुन्छु म। चाउ।